सारङ्गी। गाइने साइलालाई अहिले जाडो जाडो भएको छ, न त उसले सारङ्गी रेट्न पायो, त्यसैले उसको हात कठाङ्ग्रिएको छ। वरिपरि उसलाई गाली गर्ने मानिस बिना अहिले ऊ शून्य छ, जसबाट उसको जिउ रनक्क होस् र गलिबन्दी बाँधे जस्तो कान तातो होस्। गाइने साइलालाई अहिले जाडो जाडो भएको छ। रेटनी उसकै नसा जस्तै खुम्चिएको छ, उसको सारङ्गी उसकै खप्परे हाड जस्तै रित्तिएको छ। खप्पर साह्रो चिल्लो र चिप्लो भएर उसको अङ्ग प्रत्यङ्ग यसकारण दुखेको छ कि कसैले उसलाई ढुङ्गाले हिर्काएका छैनन्। कहिलेकाहीँ त्यसकारण ऊ गीत गाइरहन्छ कि उसलाई कसैले किन बहुला मान्दैन। त्यसकारण ऊ माग्दैन कि भोकले कराउँदो रहेछ भन्छन् भनेर। कहतारो लिएर हिँड्यो भने चिन्नेहरूले उसलाई गाइने भन्छन्। सारङ्गी लिएर किन नहिँडोस्, तर उसलाई माग्ने भन्छन्। गीतका पत्र काली माटीका पत्र जस्तै उसको छातीमा अटाई नअटाई डढेको छ। रीतका पत्र उसको हातबाट सारङ्गी जस्तै रेटिएको छ। हाम्रो कानबाट फ्याँकिएको, हाम्रो हातबाट फ्याँकिएको रेकर्डको टुक्रो बनेर अहिले उसको ओठ सडकको अलकत्रामा फटफटिरहेछ। तातो न चिसोको यो सिरोटोमा गाइने साइलालाई त्यसै जाडो जाडो लागेको छ। उसका गीतहरू चन्द्रशमशेर हाँसे जस्तै गर्जेका नामी पनि छन्। उसका गीत होटल रायलका केटी जस्तै बैंसालु मायालु पनि छन्। उसका गीत जाँड पिउन नपाएकी किराँतिनी जस्ती नसालु र ईर्ष्यालु पनि छन्। उसका गीत कुर्चा खाएकी अडाइने जस्ती कुप्रा पनि छन्। बिना पेन्सिलले कागजमा लेखेको गीत, बिना ताल्चा छातीमा साँचेर राखेको गीत, तर यो विभिन्न जातको अपची गीतको शिकार भएर अवश्य ऊ एक दिन यस थलोमा यही अवस्थामा मर्नेछ, आधारहीन अपराधी भएर। त्यसबेला मेकानिक कहाँ थोत्रो ग्रामोफोन पल्टेको जस्तो एक दिन ऊ पल्टिनेछ। यदि ऊ बाँच्यो भने पनि सिकारु कौ कहाँ रसायन गरेको कण्ठ जस्तै मात्र ऊ बाँच्नेछ। त्यसैले गाइने साइलालाई अहिले जाडो जाडो लागेको छ। नमरुन्जेल सायद जाडो जाडोमै दिन बिताउनेछ। गाइने साइलो घर फर्केपछि एक्लै निदाउने कोसिस गर्छ आधा रातसम्म, किनकि उसकी मरेकी स्वास्नी ऊ निदाएपछि सपनामा भेट्न पुग्छे आफ्नो अघिको बच्चा लिएर। एकैछिन इन्द्रचोकमा गनेको डबलीको पैसा जस्तो आशातीत झलक मात्र हेर्न सानो बच्चा बाबुको काखमा आउँछ कराएर उसको झुप्रोमा खुसीको रमाइलो दिवालो बनेर एकछिन महल बन्छ। साइलालाई यसैमा विपना सपनाको भेद छुट्याउन सधैँ उठेपछि मुस्किल पर्दछ। एक्लै मनको सारङ्गी रेटेर आफूलाई बहुला र सध्य छुट्याउनु पर्दा जस्तो, जसलाई सुन्ने गीत भन्दछन्, तर गाइने साइलोले यसलाई कहिले गीत भनेन। आफ्नो आँसुको भुटनमा पाकेको आफ्नो मुटुको बोसो मात्र सम्झेर सोचिरह्यो। त्यो गीत उसको मनको कैयौँ तहभित्र कोचिएको छ, कोचिएर बसेको छ मात्र। उद्देश्य खोज्ने हो भने ऊ पागल हो, ज्ञान खोज्ने हो भने ऊ बैरागी, शक्ति खोज्ने हो भने निर्माणको गीत हो, बुद्धि खोज्ने हो भने गाइने साइलो साधारण मानिसको सिङमाङ मात्र। चारैतिर पहरोबाट मानिस उद्देश्य बिना पनि यसरी बाँच्न सक्छन्। मानिसको ऊ उपमा भएको छ। म झल्यास हुन्छु सडकमा, ऊ पाइला छाप्दै बढ्छ, अगाडि हो वा पछाडि हो। ती पाइला जुन उसको नाङ्गो र चिसो छ। मातृलोकको पाठे घरदेखि जुत्ताको गहिराईमा नचोपलिएका कुर्कुच्चाहरू। त्यसले उज्यालो घामदेखि सन्ध्यासम्म यो सडक जसको अन्त्य छैन छापा लाएर घुमेको। त्यो अन्धो किन गाउनु पर्यो, जहाँ संसारलाई भस्म भएको चौरै चौर मात्र देख्छ। म भन्छु र ऊ मलाई सोध्छ, यहाँ रुखहरू कहाँ छन्, यहाँ झाङहरू कहाँ जो हिँड्ने बटुवालाई हरियो छाया होस्। ऊ मलाई सोध्छ, यहाँ निचा र उच्च जमिन कहाँ छ, कोदालीको लागि निर्व्याजको होस्, प्यासको लागि खोला नाला र नदीहरू, मेरो मिहिनेतको लागि एक गिलास पानी। कहाँ छन् ती सर्वे भवन्तु सुखिनः भन्ने मगज सडेकाहरू, कहाँ छन् सत्यमेव जयते नानतम भन्नेहरू।